म 2 वर्ष अघि निधन भएका बुबा र करिब एक दशक अघि नै परलोक हुनुभएकी आमाको नाममा केही गर्न चाहन्थे। मैले आमा बुबाको नाममा के गर्ने भन्ने मनमा नै विभिन्न योजना बनाएको थिएँ। मेरो पुर्ख्यौली थलो भोजपुरको साम्पाङको स्थानीय विद्यालयमा आमा बुबाको नाममा 8-10 लाख जति अक्षय कोष स्थापना गरिदिने वा अरू नै के गर्ने भन्ने विषयमा ठ्याक्कै योजना चाहिँ बनाइसकेको थिइनँ। बेलायतमा रहेको म आमा बुबाको स्मृतिमा के गर्ने भन्ने निर्णय लिइसकेपछि समय मिलाएर स्वदेश फर्कने तयार गर्दै थिएँ। मनमा विभिन्न योजना बनाउँदै गर्दा युट्युब च्यानल हेर्ने कथामा प्रकाश तामाङको कथा प्रसारण भयो। 35 वर्षसम्म गोर्खाको चुम भ्यालीमा गुमनाम जीवन बिताइरहेका प्रकाशको परिवार त मेरै गाउँ साम्पाङको पो रहेछन्। प्रकाशको बिरामी बुबा, बुढ्यौलीले गल्दै गएकी आमा, भाइ रिठे साम्पाङमा अरू कसैको खेतबारी कमाएर जीवन गुजारा गर्दै आइरहेका रहेछन्। हेर्ने कथामा प्रकाशित हराएका वर्षहरू हेरेपछि मैले अरू सबै योजना त्यागेर प्रकाशका लागि आफ्नै पुर्ख्यौली थलोको जग्गा जमिन दिने निर्णय गरे। तत्काल मैले साम्पाङमा रहेका स्थानीय जनप्रतिनिधिलाई जानकारी दिए। बेलायत बसाई छुट्याउँदै काठमाडौँ उत्रिए अनि सोझै भोजपुरतिर लागे। यस बीचमा प्रकाश तामाङलाई कृष्ण कुमारले जग्गा दिँदैछ भन्ने जानकारी भइसकेको रहेछ। मैले प्रकाशलाई भेटेपछि आफ्नो केही जग्गा देखाए। 3 ठाउँमध्ये प्रकाशलाई उनले रोजेकै जग्गा दिए। मैले प्रकाशलाई प्रदान गरेको 2 किता जग्गा डिहीबारी र खेत गरी जम्मा 9 रोपनी 7 आना 2 पैसा 2 दाम रहेछ। बारीलाई छोएर गएको मोटर बाटोमै पर्ने केही गरा खारेर अहिले प्रकाशका लागि पूर्व मन्त्री एवं सांसद सुदन किराँतीको पहलमा घर निर्माण हुँदैछ। म प्रकाशका लागि 7 सिमाना पर्ने थप खेतबारी खरिदका लागि अर्थ सङ्कलन गरिदिन पनि तयार छु। प्रकाशलाई सहयोग जुटाउन पहल गरिदिनु भएका विभिन्न अभियन्तालाई पनि मेरो आग्रह छ, प्रकाशलाई कसरी सेटल गराउने भन्ने योजनाका साथ काम गरिदिनुहोस्। मेरो बुझाइमा प्रकाश तामाङ कर्मशील युवा हुन्। उनलाई अहिलेसम्म भाग्यले साथ दिएको थिएन, तर हेर्ने कथा टिमले उनको जीवन कथामाथि भिडियो बनाएर प्रसारण गरेसँगै उनी एकाएक भाग्यमानी बन्न पुगेका छन्। तर उनको चम्केको यो भाग्य अभिशाप पनि त बन्न सक्छ। त्यसैले मैले प्रकाशलाई भनेको छु, मिडियामा मान्छे भनेर विभिन्न खाले मान्छे आउँछन्, आफ्नो कर्म नछाड्नु, कसैले भन्दैमा नअबकिनु, कुरा बुझेर व्यवहार गर्नु। मैले प्रकाशलाई यसरी सम्झाउनुको पनि कारण छ, किनकि म प्रकाशका लागि जग्गा प्रदान गर्न र घरको शिलान्यास कार्यक्रममा सहभागी हुन गाउँ जाँदै थिएँ। साम्पाङमा कार्यक्रम तय भइसकेको थियो, तर एकाएक मिडियामा प्रकाश काठमाडौँ आउँदैछ भन्ने समाचार आयो। मैले तत्काल प्रकाशलाई सम्पर्क गर्न प्रयास गरेँ, तर फोन कनेक्सन भएन। निकै पटक प्रयास गर्दा पनि सम्पर्क हुन नसकेपछि स्थानीय जनप्रतिनिधिहरूसँग सम्पर्क गरे। विभिन्न व्यक्तिलाई फोन डायल गरेपछि बल्ल प्रकाश कहाँ छन् भन्ने पत्तो लाग्यो। केही व्यक्ति तथा अभियन्ताले प्रकाशलाई आर्थिक प्रशासनिक सहयोग गर्ने नाममा राजनीति गर्ने प्रयास गरेको मेरो बुझाइ छ। मेरो आग्रह छ, प्रकाशलाई कर्मशील युवा प्रकाश नै बन्न दिनुहोस्। राजनीतिक लगायत विभिन्न खाले खेलवाड गरेर भेलुबाजे नबनाउनुहोस्।
त्यस्तो खालको होइन। बाबाआमाले हेरिदिनुहुन्छ, बुझ्यो? बाबाआमाले हेरिदिनुहुन्छ, उमेरमा 2-4 वर्ष अलिक त्यस्तो होला, दाजुभाइले हेरिदिनुहुन्छ, अनि त्यसरी गर्ने है, अनि घर बसाउने कति राम्रो। अब यहाँ यी सबै तलतिर आफ्नै आफन्तहरू छन्, बाबा अब बाबाआमा साथैमा हुनुहुन्छ। यसकारण पनि यो दिन प्रकाश र मेरो एकदमै ऐतिहासिक र अविस्मरणीय क्षण। यो राईको जिब्रो यस्तै हो, घरि आइहाल्छ, त्यो घरि लटपटिन्छ क्या, तर सिक्नु पर्यो। यो क्षण आज एउटा एक हिसाबले भन्ने हो भनेदेखि बडो एउटा कहिल्यै पनि बिर्सनु नसक्ने एउटा इतिहास हो। इतिहास लेखिन्छ। म पनि सानो सानो किताब लेख्दैछु, मेरो कान्छा भाइको विषयमा पनि म लेख्छु। झन्डै 300-400 पेजको पुऱ्याएको छु, मेरो बाल्यकालदेखिको आउँदैछ, एउटा दिन्छु। अनि त्यहाँ प्रकाशको पनि फोटो हुन्छ दाजुभाइको। यस कारणले यहाँहरू सबैलाई पुनः म यस्तो अवस्थामा पनि हेर्नु, छोरो यहाँ यसरी बोलिरहेको देखेर होला मेरो बाबा आमा खुसीले अहिले जति के अरे अघि उहाँहरूको अश्रु भनौँ या के भनौँ न, आशीर्वाद दिनुभयो। अहिले खुल्ला हेर्नु,
खुल्ला।
रमाइराख्नु भएको छ,
जब शिलान्यास सकेपछि पानी पनि रोकियो भनेपछि।
रमाउनु भएको छ हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने यो हामीले कुनै पनि मानव जातिले एउटा कसै पनि कोही पनि आफूभन्दा कमजोर छ भने, असहाय छ भने, दिन दुखी छ भने हामीले प्रयास गरौँ। हरेक क्षेत्रमा हरेक व्यक्तिले त्यो ढङ्गले गइयो भने कोही पनि दुखी हुनु पर्दैन। हामी सबै सुखी रहन्छौँ, मेलमिलाप उत्तिकै रहन्छ, समाजमा त्यतिकै एउटा एक किसिमको के अरे चाहिँ भनौँ न सामाजिक भावनाहरू पैदा हुन्छ, जसले गर्दाखेरि एकअर्कामा त्यस्तो कुनै वितृष्णाहरू हुँदैन। समाज बढेर जान्छ, राम्रो भएर जान्छ। यसैको थालनी स्वरूप मैले एउटा यो नमुना पनि देखाएको हो। मैले फेरि भन्दैछु, मेरो जग्गा धेर भएर त्यो बडो या के नै गरौँ, अब यो सरकारले खाइदिने भयो त्यस्तो होइन। मेरो आफ्नो के अरे जुन भित्र त्यो के अरे हदभन्दा भित्र आफूलाई भएको भित्रबाट यो मनले प्रदान गर्दैछु। त्यसो भएको हुनाले यहाँहरू सबै यो पवित्र काममा आज आइदिनु भयो। अघि लडी बढी हुँदै आइयो, ठिक छ, किनभने म त एकदम खुसी छु। बाबुआमाको निम्ति के अरे लडेँ, बाबुआमाको निम्ति के अरे यसरी गरिराखेको छु। आज यहाँ शिलान्यास गरेको छौँ। मलाई मेरो आमाले धान रोपेको यहाँ याद आइरहेको छ, हिलाली जस्तो लागिरहेको छ। जे होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रकाशलाई फेरि पनि म भन्छु, बाबाआमाले भनेको मान्ने, बाबाआमा नछोड्ने, बाबालाई राम्रो पाल्ने, अब बाबाआमाले हेर्दै केटीसँग बिहा गर्ने, हामीलाई पनि ढाँट्ने। अनि यहाँ अर्को कुरो के हो भने सिमाना अहिले म चिनाउँछु। मलाई यहाँ पुछार गर राजेन्द्र, यो पुछार गरेर छोडियो जस्तो लाग्यो त ठुलो कुरा।
यो काका यहाँ सात सिमाना यहाँ साथीहरूलाई थाहा हुने हो, काकाले अब बसेर
अँ
ऊ त्यो दाजु हुनुहुन्छ त देउरा।
हो, ए देवराज, देवराज रोप्दैन होइन, रोप्ने होइन, सिमाना।